नेकपा एमालेको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएका कंग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले धाँधली भएको भन्दै मतपरिणाम रद्द गरेर पुनः मतगणना गर्न माग गर्दै जेठ 12 गते 2079मा उच्च अदालतमा रिट दिएका थिए। मंगलबार न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले मत परिणाम रद्द गर्दै एक महिनाभित्र मेयर पदको पुनः मतदान गर्न उच्च अदालतका रजिस्ट्रारलाई आदेश दिएको छ। उक्त आदेश अनुसार अब उच्च अदालतका रजिस्ट्रारले मेयर पदको मतपेटिका झिकाएर एक महिनाभित्र उच्च अदालतमा वा पोखराकै अन्य ठाउँ तोकेर उच्च अदालतको रोहबरमा मतगणना हुनेछ। जिल्ला निर्वाचन कार्यालयले पुनः मतगणनाका लागि मुद्दा परेसँगै मतपत्र छुट्टै राखेको र पत्र आएसँगै छलफल गरी प्रक्रिया अगाडि बढाउने जनाएको छ।
पुनः अब मतगणना हुने भन्ने हाम्रो यो हल्ला चलेको छ, त्यसको आधिकारिक हामीलाई त पत्र त आएको छैन। उहाँबाट माग भए बमोजिम चाहिँ हामीले यहाँबाट पठाउनको लागि चाहिँ त्यो छुट्टै छुट्याएको भएर त्यसको लागि चाहिँ हामीले व्यवस्थित तरिकाले राखेको र उहाँबाट माग भए अनुसार हामीले चाहिँ राम्रोसँग उसो गरेर पठाउन सक्ने चाहिँ हामीले गरेर राखेका छौँ।
अदालतको आदेशपछि दमौलीका चिया पसल र चोक चोकमा आदेश बारेमा बहस सुरु भएको छ। अब के हुन्छ? मतगणना कहाँ हुन्छ? न्यायालयले उच्च अदालतमै झिकाएर गणना गर्छ कि निर्वाचन आयोगलाई दिन्छ कि उम्मेद्वार उम्मेद्वार र तिनका एजेन्डाहरू नराखी मतगणना गर्छ कि भन्ने सन्दर्भले दमौली तातेको छ। उच्चको आदेशले स्वतन्त्र उम्मेद्वार दीपकराज जोशी पक्षलाई हौस्याएको छ।
एउटा तनहुँ जिल्लामा चाहिँ एउटा चाहिँ उम्मेदवारलाई नै दिनदहाडै मारपिट गरेर चुनाव भएको ठाउँमा मतगणना चाहिँ शान्तिपूर्वक अथवा निष्पक्ष भयो भन्ने चाहिँ आधार चाहिँ धेरै नै कम थियो र अहिलेको अदालतको निर्णयले र अब मतगणना भएपछि हाम्रो पक्षमा चाहिँ त्यो रिजल्ट आउँछ भन्ने कुरामा म विश्वस्त छु।
मत परिणाम घोषणा गरेपछि मतपत्रहरू जिल्ला निर्वाचन कार्यालय तनहुमा राखिएको थियो। स्थानीय तह निर्वाचनमा एमालेको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार जोशी नेपाली कंग्रेसका वैकुण्ठनाथ नेउपानेसँग 252 मतान्तरले पराजित भएका थिए। नेउपानेले 12,078 मत ल्याउँदा जोशीले 11,826 मत प्राप्त गरेका थिए। उच्च अदालतले एक महिनाभित्र पुनः मतगणना गर्न भनेपछि जोशीले अब आफू मेयरमा निर्वाचित हुने दावी गरेका छन्। उता मेयर वैकुण्ठ नेउपानेले उच्च अदालतको आदेशबारे आफूले सुनेको भन्दै आदेश पाएपछि मात्र प्रतिक्रिया दिने बताएका छन्। स्थानीय चुनावमा जोशीलाई समर्थन गरेको एमाले उच्च अदालतको आदेश आउनु स्वाभाविक भएको भन्दै निर्वाचनको परिणाम जुनसुकै पक्षमा पनि आउन सक्ने बताएको छ।
जुन संशय र आशंका पैदा भएको छ त्यसको निराकरण हुनेछ र सम्भवतः अब परिणाम निवेदकको पक्षमा अथवा विपक्षमा पनि आउन सक्ला। जुन खालको संशय तात्कालीन अवस्थामा व्यास नगरपालिकाको मतगणनामा देखिएको थियो त्यसको निराकरण हुनेछ र वास्तविकता बाहिर आउनेछ भन्ने हामीले विश्वास लिएका।
अदालतको आदेशसँगै अब निर्वाचन आयोगले पुनः मतगणना गरेर अर्को नतिजा प्रकाशन गर्नुपर्ने भएको छ। आदेशसँगै यसअघिको नतिजा स्वत बदर भएको छ। अदालतमा दायर गरेको रिटमा जोशीले केही मतदान केन्द्रमा खसेको भन्दा बढी मत प्राप्त भएको, मतगणना गर्दा गडबडी धाँधली गरेर षड्यन्त्रपूर्वक हराइएको उल्लेख गरेका थिए। अदालत आउनुअघि जोशीले मतगणनाको परिणाम सार्वजनिक भए लगत्तै पुनः मतगणनाका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय तनहुमा उजुरी दिएका थिए। आफ्नो उजुरीको सुनवाई नभएको र आयोगबाट न्याय नपाएको भन्दै उनी अदालत पुगेका थिए।